खनाल सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अहिले प्रधानमन्त्री बालेन शाहको विषयमा चर्को आलोचना विरोध गरिरहेकी छिन्। अब सुशीला कार्की तिनै पात्र हुन्, उनले चुनाव गराइन्। चुनाव गराइसकेपछि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत ल्यायो र उनले चुनाव गराइसकेपछि देश युवाको हातमा गयो, अब देश बन्ने भयो भन्ने खालको उहाँले प्रतिक्रिया दिनुभएको थियो। सुशीला कार्कीको विषयमा पनि तपाईँले धेरै कुराहरू चाहिँ भन्दै आइरहनु भएको थियो। सुशीला कार्कीको यो अहिले जो अचानक बोली बदलिएको छ, बालेन शाहप्रति चर्को विरोध गरिरहेकी छिन्, खास उनको यो अचानक बोली किन बदलियो, प्रधानमन्त्री बालेन शाहको विरुद्धमा आलोचना किन गरिरहेकी छिन्?
जस्तो प्लेन अपहरणमा गिरिजा प्रसाद कोइराला अथवा कृष्ण कोइरालाको चाहिँ परिवार जोडिन्छ कि, जस्तो एउटै बाउका तिनवटा छोरा बीपी, मातृका र गिरिजा, तिनैजना प्रधानमन्त्री भएका हुन् है।
हजुर।
अनि जस्तो राजा ज्ञानेन्द्रको विषयमा पनि प्रसङ्ग हुँदाखेरि बाल्यकालमै राजा भए, 58को चाहिँ त्यो काली लाग्दो चाहिँ घटना पछाडि चाहिँ राजा भए र फेरि पनि एकपल्ट हुन्छन् भन्ने चाहिँ धेरैले चाहिँ भनेका छन् र त्यो करिब करिब सत्यको नजिक पनि हो त्यो कुरो। र त्यसै गरी प्रधान न्यायाधीश भइसकेको चाहिँ एकजना महिला होइन, र प्रधानमन्त्री पनि र राष्ट्रपति पनि हुन्छु, ह्याट्रिक गर्छु चाहिँ तिनटै पोस्टमा भन्ने उनको चाहिँ एउटा आश हुनसक्छ नि त होइन। त्योभन्दा फेरि यो कस्तो भन्दाखेरि यो मैले चाहिँ भनिरहेको भन्ने कुरोमा यहाँ विरोधको लागि मैले विरोध गरेँ होइन। सुशीला कार्कीको विषयमा त मैले पहिलेदेखि नै भनेको थिएँ नि त, यिनी चाहिँ अयोग्य नै हुन् कि। जस्तो प्रधान न्यायाधीश भइसकेका हो नि त उहाँ। अहिले पनि मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने न्याय क्षेत्रमा यो अरूले त मलाई यो के के गाली गर्न थालिहाल्छन्, यो मलाई सरकारको विषय भएन होइन। न्याय क्षेत्रसँग सम्बन्धित रहेका हरेक व्यक्तिलाई तपाईँले बुझ्नुहोस् होइन, सुशीला कार्कीलाई एउटा डटपेन र एउटा तपाईँको कागज दिनुहोस्, एउटा टेबल दिनुहोस् होइन, फिरात पत्र भनेको के हो लेखेर देखाइदिनुहोस् भन्दाखेरि लेखेर उहाँले देखाउन सक्नुभयो भने म आजीवन उहाँको घरमा कमाएर बस्न तयार छु, मैले त भनिरहेको छु। भनिसके पछाडि अब राष्ट्रपति चाहिँ नि अब तपाईँको चाहिँ नि दिने भन्ने कुरो चाहिँ नि गाईगुई चाहिँ नि चलेको छ नि त त्यो बेला त व्यापक करिब करिब अब त्यो नपाउने भइसके पछाडिको अवस्थामा चाहिँ उनी बरबराउन थाल्यो।
हजुर हजुर,
कतिपयले चाहिँ त्यहाँ मलाई सोध्थे अनौपचारिक, होइन के हो आमैको त सकिएछ नि भने, के हो खनालजी भन्छन्, भए पो सकिनु,
सकिएछ भन्नाले
दिमाग चाहिँ के
ए त्यो प्रतिक्रिया बाहिर आएपछि
त्यो आइरहेछ होइन। अब यो हिसाबले चाहिँ नि यस्तो छ नि त, कसलाई कति बेला कुन ठाउँमा कुन प्रयोजनको लागि राखिदिनु पर्छ, शक्ति राष्ट्रहरू त्यसरी खेलाउँछन् कि होइन। अब उनको प्रयोग सकियो सकियो नि त। गद्दाफीको लागि कुन प्रयोजनको लागि राखियो, प्रयोजन सिद्धियो सिद्ध्याइदिए। लादेनकै चाहिँ उदाहरण हेरौँ, सद्दामकै हेरौँ, यस्ता चाहिँ खोज्दै जाने हो भने। र अर्को कुरो तपाईँलाई म भनिदिन्छु, खुब चाहिँ क्रान्तिकारी भनेर चाहिँ तपाईँको चाहिँ त्यो सर्बियाको राष्ट्रपति पनि भैँटो बनेको थियो कि, युगोस्लाभिया भन्ने चाहिँ नि युरोपको एउटा राष्ट्र, मार्शल टिटो र त्यो स्लोबोदान मिलोसोभिक भन्नेलाई चाहिँ नि तपाईँको चाहिँ प्रयोग गरेका छन्, खुब क्रान्तिकारीको आदि इत्यादि भन्दै कुरा गरे होइन। पछि चाहिँ त्यो विघटन पनि भयो युगोस्लाभिया होइन। अनि त्यता अब त्यो विघटन त त्यतिकै भएन, मान्छे धेरै मरे नि त। युद्ध अपराधीको लागि चाहिँ नि मुद्दा चलाइयो, हेगमा लगियो, के भन्छ त्यो मिलोसोभिक भन्ने थाहा छ, तिमीहरूले जे जे गर्छौ जसो जसो गर्छौ यो मलाई थाहा थियो, तिमीहरूले चाहिँ नि त्यो के झुन्ड्याउँछौ कि गोली हान्छौ त्यो मलाई पहिले नै थाहा भएको हुनाले पोइजन खाएर आएको छु, यति समय पछाडि चाहिँ नि म निश्चित मर्छु, तिमीहरूको हातबाट मर्नुभन्दा आफै मर्छु भनेर त्यो किसिमका चाहिँ नि यी कुपात्रहरूको झुन्ड हो कि अहिलेको। र त्यसमा सुशीला कार्की पनि तपाईँको चाहिँ एकजना मेम्बर हुन्थ्यो झुन्डको।
सुशीला कार्कीलाई राष्ट्रपतिको आश्वासन थियो, त्यहाँनिर आश्वासन दिएको थियो।
अहिले त्यो कुरै नै त्यही आइरहेको छ त। अब चाहिँ आमालाई चाहिँ राष्ट्रपति बनाउने भनेर उचालेको चाहिँ थाहा पाउनु भएको छैन चुनाव सकिने लगत्तै
सुशीला कार्की भने त एउटा यस्तो पात्र हुन्, प्रधानमन्त्री पनि भइन् र धेरैले चाहिँ हुन त चुनावको विषयमा तपाईँले चर्को विरोध गरिरहनु भएको थियो, तर चुनाव गराइसकेपछि सुशीला कार्कीले देशलाई ठुलो दुर्घटनाबाट बचाइन्, त्यो खालको प्रतिक्रिया आइरहेको थियो।
दुर्घटना पुर्याउने नै उहाँ। दुर्घटना के भएको छ र मुलुकमा? दुर्घटना त अब हुन बाँकी नै छ नि। अब यिनीहरूको हरकत, यिनीहरूको चाहिँ नि यो देखिराख्नु भएको छैन त कि।
जस्तै अहिलेको माहौल हेर्ने हो भने त जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत ल्यायो, बालेन शाह प्रधानमन्त्री भने सुशीला कार्की अहिलेको अवस्थामा मौनै पनि बस्दा हुन्थ्यो नि त, तत्कालै बालेनको विरोध गर्नुपर्ने आवश्यकता, आलोचना त्यसले त उनकै कद घटायो भन्ने खालको कुरो आइराखेको छ।
मेरो नजरमा त उनको के कद थियो र के घट्नु होइन, किनभने मलाई त यिनको हरकत थाहा छ नि त, थाहा छ नि। राष्ट्रको चाहिँ तपाईँको चाहिँ मालपोतमा उठाएको चाहिँ पैसा त्यो त जनताले चाहिँ तपाईँको घाँस काटेर बुझायो नि त राज्यलाई। प्लेन अपहरण गरेर लाने चाहिँ तपाईँको चाहिँ लोग्ने, स्वास्नीले चाहिँ बच्चाको चाहिँ देखाएर चाहिँ आन्दोलन अपहरण गर्ने हामीलाई थाहा छैन र। अनि के कदको के कुरो भयो र? उनलाई चाहिँ त्यहाँ राखिएको थियो चुनाव प्रयोजनको निमित्त, र किन पनि राखिएको थियो भन्दाखेरि जस्तो लोकमान सिंह कार्की अख्तियारका प्रमुख थिए नि त, हो उनले चाहिँ एकपल्ट यो जो जो छन् चाहिँ भ्रष्टहरू चाहिँ आदि इत्यादि सबैलाई चाहिँ उनले चाहिँ एक्सन लिन खोजिरहेको थिए भन्ने कुरो थियो नि त, त्यति बेला खुब चर्चा भएको थियो होइन।
हजुर हजुर।
अनि यहाँ सदनमा उनी विरुद्ध चाहिँ महाअभियोगको चाहिँ प्रस्ताव फेल भयो। त्यो लगत्तै चाहिँ तपाईँको चाहिँ त्यहाँ सर्वोच्चमा गएर शुसिला कार्कीले नै चाहिँ उनी अयोग्य भएको फैसला गरे बापतको पुरस्कार दिएको थियो कि उनलाई। हामीले बुझेका छौँ नि यी कुराहरू।
शुसिला कार्कीको बाध्यता अथवा उनको तत्कालै प्रतिक्रिया जनाउने शैली कसरी हेर्ने त? अथवा उनले पाएको धोका सहन सकिँदैन?
धोका होइन, के धोका हुनु भने के फिराद पत्र लेख्न नजान्नेलाई न्यायाधीश बनाएर प्रधान न्यायाधीश बनाइदिएका छन्, प्रधानमन्त्री बनाइदिएका छन्। त्योभन्दा के चाहिँ अरू के खोजे अरे? यो त अहिले जुन किसिमको चाहिँ शुसिला कार्कीजीको चाहिँ जुन छ नि श्रीमानको, श्रीमान भन्नु पऱ्यो नि त, अब न्यायाधीश भइसक्यो, योग्य भयो नि, अब अयोग्य भए पनि त्यहाँ ठाउँमा पुगेपछि त होइन। अब तपाईँलाई कतिको याद छ, तपाईँले हलो जोतेको चाहिँ तपाईँलाई अनुभव छ कि छैन?
छ, मसँग प्रशस्तै अनुभव छ।
अनुभव छ नि, मसँग नि अनुभव छ। के हुन्थ्यो भन्दाखेरि चाहिँ दिनभरि चाहिँ अब जोतो होइन, अब अहिले पो ट्र्याक्टर स्याक्टर आयो, के के आयो, त्यति बेला त राँगा र गोरु नै हो नि त। अनि तपाईँको चाहिँ नि हलो जोत्ने चाहिँ नि हली, हामी हलो जोत्ने हली नै भनिन्छ है, कसैको घरमा त्यो हली बस्या भन्ने एउटा भनाइ पनि छ, तर हलो जोत्ने हली नै भनिन्छ होइन।
हजुर हजुर
अनि काम मजाले गरौँ, अब बाउसेहरूले आफ्नो काम गरिरहेको थियो, रोपाहरूले रोपिराखेका हुन्थे त छुपुमा छुपु। यता चाहिँ गोठमा चाहिँ गाई भैँसीहरू त हुन्थे नि त, गाई भैँसी त लगेर जोत्ने कुरो भएन। बिचरा समयमा चाहिँ तपाईँको पानी पनि पिउन नपाउने, खोले पनि खान नपाएपछि त आइ गर्दै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भैँसी कराउने। यता गाई पनि चाहिँ धुर्मुसले भन्थ्यो नि, गाई चटारिन्छ तरुनी देख्दा कुनै के मन पटारिन्छ भने जस्तो गाईहरू पनि बाबा गरेर कराउने हो। अहिलेको शुसिला कार्कीको अवस्था ठ्याक्कै त्यही हो। पर्दैन चाहियो के उनलाई, यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि चाहियो, सबै चाहियो।
हजुर हजुर।
त्यही भएर चाहिँ यिनीहरूको हालत हेर्दै जानु नै, यिनीहरूले कल्पना जे छ नि, जुन सोचेका छन् नि, यति भयानक चाहिँ यिनीहरूको चाहिँ तपाईँको चाहिँ दिनदशा सुरु हुँदैछ अब निकट भविष्यमै, म लामो समय भन्दिनँ, निकट भविष्यमै।
हजुर। निकट भविष्यमै।
र अर्को कुरो तपाईँको के हुन्छ भने जस्तो अंशियार हुन्छन् नि, अंशियारहरूलाई चाहिँ तपाईँको चाहिँ नि धृतराष्ट्रले पुत्र मोह चाहिँ तपाईँको त्याग गर्न सकेनन् होइन।
हजुर
अब के गर्ने त, अब वास्तविक उत्तराधिकारी त्यो परीक्षण गर्दा नि युधिष्ठिर नै भए, ल नि त भनेर खाण्डप्रस्थ भन्ने त उजाडिएको चाहिँ तपाईँको ठाउँ चाहिँ दिएको थियो नि त। पछि त्यो मय भन्ने दानवलाई चाहिँ भगवान् श्रीकृष्णले यो चाहिँ सिँगार पटार पार्दै भनेर चाहिँ नि गरिदिइसके पछाडि त्यो अब विशुद्धै चाहिँ भयो, त्यो इन्द्रप्रस्थ कहलियो। अनि दुर्योधनलाई डाहा भयो, त्यो पनि चाहिँ खोसिया छ नि त्यो विदेशी शक्तिको आडमा। जस्तो शकुनी भनेर त गान्धार नरेश हुन् नि, हस्तिनापुरका थिएनन् कि उनी।
हजुर हजुर।
अनि उनको चाहिँ षड्यन्त्रको चाहिँ शिकार भएर दुर्योधनले त्यो हद गर्दाखेरि के भयो दुर्योधनको अवस्था? सिंहको कुरुवंशी सकियो होइन। यो अहिले खरानी ग्याङ भनिरहेको छन् सामाजिक सञ्जालमा, हेर्दै जानु यिनीहरूको चाहिँ हालत के हुँदैछ मुलुकमा
खरानी ग्याङको हालत बडो बेहाल हुँदैछ त्यसो भए त।
होइन। यो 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 त यो अकल्पनीय
त्यस्तो तपाईँले इन्फर्मेसन छ, त्यस्तो देख्नु भएको छ तपाईँले?
होइन। त्यो मैले जुन कुरो भनिरहेको हुन्छु सुरुमा कसैले पत्याइदिँदैन। जस्तो 2+1 को नीति जुन भनेको थिएँ नि मैले, रसियाले चाहिँ जस्तो 12-13 करिब एक दर्जनको हाराहारीमा भनौँ न, यति राम्रा राम्रा प्रस्ताव ल्याइदिएछन्। यी अगाडिकाले नि गरेनन्, अहिलेकाले नि गर्नेवाला छैनन्। बल्ल चाहिँ संसार जगतले अहिले फाटाफुट्टा यसो चाहिँ समाचार लेख्न थालेछन् कि भन्छ, अब पत्याउँदै पत्याउँदैन, भन्नु लाग्दैन नि, के गर्नु?
हजुर हजुर।
तै पनि भन्नु त नछोड्ने हो, भएका कुराहरू त कन्टिन्यू चाहिँ तपाईँको चाहिँ राख्दै जाने हो होइन। गालीको त मलाई सरोकारै छैन है, किन अहिले केही मत्थर हुँदैछ, तैपनि चाहिँ नि यो खरानी ग्याङको त त्यही हो, गाली त।
शुसिला कार्कीको विषयमा यो कुरा टुङ्ग्याउँ। जस्तै शुसिला कार्कीको अहिले चर्को आलोचना आउनुको कारण त्यो न्यायालयभित्र जुन विवाद, प्रधानमन्त्री बालेन शाहले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले अझ न्याय परिषदले चाहिँ वरीयता क्रमअनुसार पहिलो नम्बरमा रहेकी सपना प्रधान मल्ललाई ल्याउनु पर्थ्यो, तर चौथो नम्बरमा रहेको डाक्टर मनोज कुमार शर्मालाई चाहिँ सिफारिस गरिसकेपछि उहाँले त्यसमा चर्को आलोचना, चर्को चाहिने असहमति पोख्नुभयो। हुनै न गर्नै नहुने काम प्रधानमन्त्री बालेन शाहले गर्नुभयो, त्यसको अब उहाँले चाहिँ परिणाम भोग्नु तयार हुनुहोस्, भोग्नुपर्छ भनेर भन्नुभएको छ।
कसले भने गर्न नहुने अरे? होइन, त्यो त परिणाम त सुशीलाले पनि भोग्न तयार हुनुपर्छ नि। कहाँ चाहिँ अरू बारेनतिर मात्रै देखाएर उनी उम्किन पाउँछिन्?
होइन, अब बालेन शाहले प्रधान न्यायाधीश सिफारिस गर्ने, सुशीलाले परिणाम भोग्न किन तयार हुने त?
होइन, उनका चाहिँ करतुत त्यो हिजो चाहिँ तपाईँको चाहिँ ती नानी बाबुहरूलाई चाहिँ तपाईँको उकासे त तिनी पनि हुन् नि, राजीनामाले मात्रै हुँदैन भन्दै चाहिँ गर्ने को हो? जस्तो केपी ओलीले राजीनामा दिएर हिँडे, अनि यो खरानी ग्याङहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ सिंहदरबार लगायतका चाहिँ क्षेत्रमा चाहिँ आगो झोस्टा पुगेको थियो नि त।
हजुर हजुर।
अनि त्यहाँ सञ्चारकर्मीहरूले सोद्धाखेरि राजीनामाले मात्रै हुँदैन पर ताले पहिले नै सेड्युल थियो नि त, यिनी प्रधानमन्त्री हुन्छ। त्यो 23 गतेको चाहिँ तपाईँको जनता जान्न चाहन्छन्मा ऋषि धमलासँगै म छु। त्यो जयन्तीका बाबु पनि थिए एकजना, मानवाधिकार आयोगका चाहिँ तपाईँको चाहिँ एकजना पदाधिकारी पनि हुनुहुन्थ्यो। भन्दै हो त, ए बाबु हो तिमीहरूलाई थाहै छैन, तिमीहरू अपहरणमा परिसक्यौ र यो कल्याण श्रेष्ठ अथवा सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउने यो नियोजित षड्यन्त्र हो। आज त के भएको छ र? त्यो भिडियो हटिया छैन, तमासा त भोलि पो देख्छौ त बाबु भन्ने के मैले
व्यक्तिगत हिसाबबाट हेर्दाखेरि चाहिँ जस्तै बालेन शाहले जो प्रधान न्यायाधीशमा सिफारिस गरे उनले ठिकै गरे कि अथवा बेठिक गरे भनौँ अथवा संविधान कानुन विपरीत गरे?
होइन, उनले त ठिक गरे, ठिक गरे हुन्, थाहै छैन बिचरालाई, उनले कहाँ गरे हुन्, उनले कहाँ गरे हुन्?
ठिक गरे हुन्, कार्य सम्पादनको आधारमा भनेर भनेका छ नि त।
उनलाई चाहिँ होइन, कार्य सम्पादनको आधारमा त यस्तो हुन्छ नि त प्रदीपजी, यो के हो कार्य सम्पादन भने? त्यो चाहिँ तपाईँको रविले पनि कति बेला चाहिँ नि होइन फिर्ता बोलाउला, तपाईँको चाहिँ नि मिटिङ राखेर संसदीय दलको 60-40 हो नि त, 60मा रवि लामिछाने छन्, 40 यिनको छ होइन, संसद
तर रवि लामिछानेको त केही लाग्दैन भन्छ।
हो। त्यही भएर उनलाई त भाग बुझाउनको लागि हो कि मनोज शर्मा भनिएको छ नि त, उनी लामिछाने हुन् कि अघिल्लो दिन चाहिँ रविकै सँगै छन् त उनी, थाहा छैन तपाईँलाई?
हजुर। ए, अघिल्लो दिन रविसँगै छन्।
हो त, थाहा छैन? अझ डाक्टर चाहिँ जुन थेसिस म त अस्ति पनि भनिदिएको थिएँ त, उहाँले आफूले लेखे होइन बिचरा, लेख्नेको नाम चाहियो भने तपाईँलाई चाहिँ क्यामेरा बन्द भएपछि म भनिदिउँ र छाँगाबाट खस्नुहुन्छ।
डाक्टरको
होइन, उपाधि त अब त्यो थेसिस लेखेपछि पाएँ, त्यो लेखिएको थेसिस चाहिँ कसले लेखिदिएको त्यो तपाईँलाई म कानमा सुटुक्क भनिदिउँ र त्यो कुराहरू पनि बिस्तारै आउँछन्।
उपाधि प्राप्त गर्नको निमित्त लेखिएको थेसिस सपना प्रधान मल्ललाई चाहिँ हजुर
कुन सपना प्रधानको मात्रै होइन, कुन न्यायाधीश तपाईँको चाहिँ जिल्लादेखि लिएर तपाईँको चाहिँ नि पुनरावेदनलाई अहिले उच्च भन्छ होइन, नेपालका जुनसुकै चाहिँ तपाईँको चाहिँ अदालतमा मलाई होइन तपाईँ न्यायाधीशको नाम भन्नु सोध्नु छैन, जिल्लादेखि लिएर उच्च सर्वोच्च सबै विशेषका पनि को कुन पार्टीको अथवा को कुनबाट परिचालित छ म सबै भनिदिइहाल्छु नि। तपाईँको चाहिँ केही न्यायाधीश छन् र त तपाईँको चाहिँ अदालत चाहिँ छ भन्दा छ भने जस्तो भएको छ। मेरै उदाहरण हेर्नु न यहीँ, यो अहिलेसम्म चाहिँ तपाईँको फैसला अब कुनै न्यायाधीशले अब गर्दैन, डरा डराइ गर्छन् टोलीहरू, हेर्नुहोस् त, गर्दै गर्दैन, न्याय दिन्छन् चाहिँ म भन्दिनँ, फैसलै गर्दैन।
फैसला गर्दैनन्।
कसो जे भए पनि मेरो त प्रश्न कुरो छ नि त, मेरो त दायाँ बायाँ घुमाएर कुनै कुरो छैन कि।
हजुर हजुर।
पूर्व सेनापति चाहिँ तपाईँको चाहिँ नि एकजना पौडेल छन् कि, पौडेल बाजेको चाहिँ विषय मैले केही बोलेको थिएँ, मलाई उनीहरूले थुनाए वर्दीको आडमा।
यो
मैले जे कुरो भनेको छु श्रीमान म होइन भने होइन, मैले बोलेकै हो। र निजको र चाहिँ निजको सम्धि चाहिँ त्यो सुवेदीको नायक त किर्ते छ, जालसाजी छ, हेरी पाउनु त भन्दा त्यो झिकाइ हेरी पाउँ भनेको त्यो आदेशै आएको छैन कि अहिलेसम्म।
हजुर हजुर।
कमसेकम मैले के भने भने ल श्रीमान रहेछ भने सेनामा प्रवेश गर्दा निजहरूको चाहिँ नागरिकता र अहिले प्रचलनमा आएको एउटै रहेछ भने 5 वर्षकै 1 लाख जरिमाना वा दुवै भनिएको छ श्रीमान, मलाई दुवै होस्, मलाई कारवाही किन नगर्ने?
यो न्यायालयको सन्दर्भमा, प्रधान न्यायाधीश सिफारिसको सन्दर्भमा जनताले बुझ्न चाहेको अथवा जनताको धारणा चाहिँ अहिले कस्तो आइरहेको छ भने प्रधानमन्त्री बालेन शाहले जे गरे ठिक गरे, न्यायालय अब पार्टी मुक्त भयो, सपना प्रधान मल्ल चाहिँ एमाले निकट, त्यस कारणले गर्दाखेरि उनले अब पार्टीकोलाई निकालिदिए, यो खालको बुझाइ अहिले जनतामा।
यस्तो थियो सेड्युल त्यो गलत कुरो होइन, त्यो जनताले गलत बुझिरहेका छन् है। जस्तो एमाले निकट भनेका छन् नि त हो, अनि त्यसो गर्दाखेरि त दलकै चाहिँ कङ्ग्रेस र एमालेकै चाहिँ तपाईँको बहुमत पुग्यो होइन सर्वोच्चका न्यायाधीशमा।
अनि अस्ति चाहिँ संसद चाहिँ तपाईँको जुन विघटन गराएको थियो त यो गैर कानुनी थियो भनेर चाहिँ तपाईँको चाहिँ जुन मुद्दा परेको थियो नि त, अनि गरे त दलको पक्षमा गरे, फैसला किन नगरे अरे? ल मैले त भनिदिएको थिएँ, ए टोली हो तिमीहरूले नियुक्ति गरेका न्यायाधीशहरू चाहिँ कङ्ग्रेस र एमालेबाट चाहिँ होइन नियुक्ति भएकाहरूलाई चाहिँ बोलाओ, यसो चाहिँ ककटेल सहितको चाहिँ एउटा डिनर होइन पार्टी आयोजना गर, यो चाहिँ नि हामीले मुद्दा हाल्छौँ है। अनि यो फेरि मैले के पनि भनिदिएँ भने सल्लाह पनि राम्रै दिएको, यो चुनाव जुन अस्तिको भयो नि नाटक मञ्चन राम्रै भयो नि त होइन। अनि निर्वाचन अधिकृतले चाहिँ तपाईँको निर्वाचन मुलुकभरिका चाहिँ तपाईँको चाहिँ निर्वाचित जजलाई प्रमाणपत्र दिनुपर्ने दिए भइहाल्यो। अनि समानुपातिका पनि सबै दललाई दिने र चाहिँ सदन चाहिँ 15 गते बस्नेछ भनेर चाहिँ भनिन्छ नि। अनि 14 गते चाहिँ यो निर्वाचनलाई खारेज गरिन्छ। अस्तिको चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभा जुन विघटन गरियो त्यो गैर कानुनी थियो। अनि 16 गते चाहिँ यो संसद चाहिँ तपाईँको चाहिँ के छ भने संसदको पहिलो बैठक बस्छ। अदालतबाट चाहिँ त्यसरी चाहिँ फैसला गराउँदा भइहाल्थ्यो नि, मानेन नि त न्यायाधीशहरू कहाँ मान्छन्?
जनताको बुझाइ
ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ, सपना प्रधान मल्लले पनि त्यही गरे हो, गर्नु पर्दैन टाइममै। अनि अब अनि के गरौँ यो?
सपना प्रधान मल्लले पनि न्याय चाहिँ दिएको होइन खासमा।
ए बाबा, सर्वोच्च अदालतका जति पनि छन् अपवाद भए एक दुईजना चाहिँ त्यहाँ न्यायाधीशहरू छन् र त चाहिँ अदालतको साख जोगिएको छ भनिरहेको छु त मैले। उहाँहरूले चाहिँ दिएका चाहिँ त्यो हेरौँ न त ल फैसला के के रहेछन्, कसलाई के के चाहियो, कसको चाहिँ त्यो एप हुन्छ कि त्यो डाउनलोड गरेर हेर्दा थाहा भइहाल्छ नि कसको हुति कति।
हजुर हजुर, यो पनि एउटा भ्रम हो त। जस्तै डाक्टर मनोज कुमार शर्मा चाहिँ प्रधान न्यायाधीश भएर आयो भने उनले जनता र राष्ट्रलाई
त्यो रविले मलाई तपाईँको चाहिँ नि संसदीय दलको नेताबाट हटाइसके पछाडि अर्कोलाई नियुक्ति गर्नुपर्छ र प्रधानमन्त्री अरू नै बन्छ, मेरो छँदाखाँदैको मेयर पनि गयो, प्रधानमन्त्री पनि जान्छ भन्ने डरले रवि लामिछानेलाई मनोज लामिछाने भन्ने चाहिँ तपाईँको चाहिँ श्रीमानलाई त्यो कोटा दिएर चाहिँ चित्त बुझाउन चाहिँ मेलो गरे हो। उही राधिका बहिनीले एउटा गाना गाएको थिइन् नि, क्याम्पस पढ्न आउने सरले यता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने भने जस्तो चित्त बुझाइदिया हो रवि छानेलाई।
चित्त मात्र बुझाइदियो
हो भने चित्त बुझाउने मेलो हो के? मनोज हुन् कि सनोज हुन् त्यो बालेनलाई के सरोकार थियो? गरिदिन खोजेकै थिएँ, अब भएन चर्को विरोध भयो भन्छन् ओर्छन्, उही फलसेङ फुल्छन्।
भनेको मनोज कुमार पनि नआउने भयो त्यसको अर्थ।
होइन, आउने नआउनेतिर म गइनँ, भयो भइहाल्यो।
हजुर हजुर,
कोही लागे चाहिँ तपाईँको मोहनी मन्त्र लागेन घरकी बुढी जिन्दाबाद भने जस्तो हो कि प्रदीपजी?
यो यस्तो खालको खेल भइराखेको छ यहाँनिर।
त्यो हुने नै त्यही हो नि, हुने नै त्यही हो। हिजो देख्नु भएन नाटक, मुलुकको चाहिँ नि एउटा चाहिँ तपाईँको चाहिँ नि अभिभावक हो नि त राष्ट्रपति भने त, सरकार प्रमुख हो नि प्रधानमन्त्री भने त, राष्ट्र प्रमुख त चाहिँ तपाईँको चाहिँ जसले चाहिँ भने पनि रामचन्द्र पौडेल नै हुन् नि।
हजुर हजुर,
उही तपाईँको चाहिँ नि उठो जोगी फड्काएर थाला जहाँ जाला उही खाला भन्ने पाराले हिँडे होइनन्। मैले चाहिँ यिनको यस्तो यस्तो बानी छ है भनिदिएको थिएँ नि त।
हजुर,
अब आज त धेरैले सामाजिक सञ्जालमा होला बिचरालाई चाहिँ त्यो डोज हान्न ढिलो होला भनेर धेरैले लेखिरहेको छन्। के
होइन यो सन्दर्भ तपाईँले उठान गरिहाल्नुभयो।
होइन, अब यस्तो पनि हुन्छ।
राष्ट्रपतिले चाहिँ नि सम्बोधन गर्दै हुनुहुन्थ्यो नीति तथा कार्यक्रमको। अब सामाजिक सञ्जाललाई तपाईँले चाहिँ आधार मान्नुभयो, हेर्नुभयो भने त्यहाँ पनि प्रधानमन्त्री बालेन शाहले ठिक गरे, ती बुढा मान्छेको भाषण किन सुन्ने, प्रधानमन्त्री शाह यति व्यस्त हुनुहुन्छ त्यो भाषण सुन्ने फुर्सद छैन।
ए बाबा, त्यो त यो गोपी कृष्ण हो, यो किसिमको चाहिँ लाइनमा चाहिँ यो कमेन्ट गर्न थाले होइन, यस्तो हरकतलाई पनि सही भन्न थाले भनेदेखि त यिनीहरूले रवि बालेन मात्र होइन सिङ्गो राष्ट्रमा चाहिँ जति जुन समयमा चाहिँ तपाईँको पतन हुनुपर्ने हो नि त्योभन्दा अगाडि नै तपाईँको चाहिँ खरानी हुन्छ। त्यो गर्ने नि होइन, गलतलाई गलत भन्न सक्नुपर्छ। कुनै पनि राष्ट्रको चाहिँ तपाईँको चाहिँ जुन हुन्छ नि सरकार प्रमुख, राष्ट्र प्रमुख होइन, मैले भनिरहेको छु त, मैले माने पनि नमाने पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि कुनै पनि राष्ट्रको चाहिँ तपाईँको चाहिँ नि राष्ट्र प्रमुख वा सरकार प्रमुखले ल अनौपचारिकमा त जेसुकै गरोस् मलाई सरकारको विषय भएन, औपचारिक कार्यक्रममा राष्ट्रको पोसाक त लाउँछन् है, जस्ता सुकै देशद्रोही कपुत तपाईँको चाहिँ नि विभिन्न राष्ट्रका चाहिँ तपाईँको चाहिँ दलालै भए पनि राष्ट्रिय पोसाक अनिवार्य मानिन्छ।
राष्ट्र प्रमुख त हो नि फेरि। हजुर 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 हजुर, यसको रहस्य चाहिँ तपाईँले के देख्नुहुन्छ? जस्तै प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय पोसाक लगाएर त्यहाँ चाहिँ दौरा सुरुवाल कोट लगाएर जाँदाखेरि त, किनभने उहाँ त एउटा राष्ट्रको प्रधानमन्त्री हो नि त, उहाँले कुनै व्यक्ति विशेष, जात विशेष, धर्म विशेष भन्दा पनि राष्ट्रको प्रतिनिधित्व गर्ने हो।
त्यो त मलाई थाहा छ हो।
त्यस हिसाबले राष्ट्रिय पोसाक लगाएर जाँदाखेरि त त्यहाँ राम्रै सन्देश जान्थ्यो, तर त्यसमा उहाँ प्रस्तुत नहुनुको कारण चाहिँ?
नहुनुको कारण यस्तो छ, जस्तो 23 गतेदेखि नानी बाबुहरूलाई मार्नको लागि चाहिँ जुन चाहिँ यिनीहरूले चाहिँ विगत चाहिँ 6-8 महिनादेखि चाहिँ दिमाग भुट्दै ल्याएको थियो नि त, माइतीघरसम्म मात्रै भनेको थियो नि त, दुबो पनि नउखेल्ने भन्ने कुरो थियो नि त। अनि तपाईँको त ल्याए होइन, बानेश्वरमा ल्याएर त्यो जात्रा देखायो नि त, अनि गोली चलो, ठिक छ। तपाईँको चाहिँ नि संसारका हरेक चाहिँ राष्ट्रमा भएका आन्दोलनमा प्रहरीले चाहिँ तपाईँको चाहिँ चलाउँछ नि गोली, कसरी चलाउँछ त्यो हेरौँ र त्यो दृश्य अहिले पनि चाहिँ सुरक्षित छन्। त्यो गोली चलेका ती चाहिँ नानी बाबुहरू भक्लक भक्लक ढलेका होइन। अनि त्यो किन त्यसो गरियो भन्दाखेरि चाहिँ यिनीहरूको त बुझ्नुभयो अभिष्टता भयो यिनीहरूको के रहेछ देखिँदैछ नि त होइन। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ कालो ड्रेस लाउनेहरूलाई अनि यस्तो चाहिँ यो के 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 चाहिँ ला हुन्छन् नि राति त्यो ट्राफिक प्रहरीहरूले यसो लगाउने सानो त्यो हाफ ज्याकेट जस्तो साइन दिने, त्यो खालकालाई कसैलाई गोली लागेको छैन भनेको त चिन्हको लागि हो कि त्यो। जस्तो बालेनले चाहिँ कालो लुगा लगाउने, म त्यसमा आउँछु है। र त्यहाँ जुन विद्यार्थीको परिचय पत्र चाहिँ भिरेका ती नानी बाबुहरूलाई चाहिँ ताकी ताकी हानेको छ नि त। यस्तो त दृश्य मैले संसारमा कहीँ पनि देखाएको छैन। यो त चाहिँ दादा इदी अमिनको चाहिँ तपाईँको कार्यकालमा पनि यो किसिमको घटना घटेको छैनन् कि। र त्यहाँ त्यसो गरे, मैले उदाहरण दिएको त चिन्नुपर्छ नि त, जस्तो गोली चलाउनेले पनि हाम्रो मान्छे कुन हो अर्काको मान्छे कुन हो भने जस्तै यो चाहिँ जुन किसिमको चाहिँ तपाईँको चाहिँ यो डार्क इनर्जी भन्छ नि, यो बालेनले लाउने चाहिँ कपडा हो, यो चाहिँ तपाईँको कस्तो हुन्छ भने विश्वभरि नै यो विशेष गरी चाहिँ यो क्रिस्चियनहरूको पनि अर्थोडक्स भन्ने एउटा समूह हुन्छ कि, विशेष गरी स्पेनमा चाहिँ त्यो यिनीहरूको अलिकति ऊ छ होइन, जमात राम्रै छ त्यहाँ।
हजुर हजुर।
र यिनीहरूले चाहिँ यिनीहरूलाई दया माया र करुणा भन्ने कुरो हुँदैन। र त्यही चाहिँ तपाईँको चाहिँ संसारभरि को को छन् त हाम्रा मानिसहरू, कुन कुन चाहिँ राष्ट्रको प्रतिनिधित्व गर्छन् होइन भनेर त्यो चिन्हको लागि पनि चाहिँ है भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ जस्तो कतिपय ठाउँमा चाहिँ सदनमै चाहिँ हमला भयो भन्ने कुरो हुन्छ नि त। अनि त्यो हमला हुँदाखेरि कसलाई चाहिँ जस्तो ती नानी बाबुहरूलाई चाहिँ तपाईँको गोली ठोके जस्तै सदनभित्रै पनि तपाईँको ठोक्नु पर्यो भने कसलाई हो त भने त्यो चिन्हको लागि चाहिँ त्यो किसिमको चाहिँ हरकत गराउँछन् कि आफ्नो मान्छे। अनि फेरि काम सकेपछि चाहिँ सबैभन्दा सुरुमा चाहिँ आफ्नैलाई ठोक्छन्, किनभने पोल खुल्छ भन्ने डर हुन्छ। त्यही भएर त झुन्ड्याएको हो नि त तपाईँको सद्दामलाई इराकमा बुरुक्क बुर्कुसी बारेको थियो होइन। त्यो अस्ति मलाई चाहिँ भन्थे, ए 22बाट त 12मा पो झारेछ नि त, संसारको लोकप्रिय चाहिँ नेतामा चाहिँ बालेनलाई भन्थे होइन। यो त त्यही पत्रिकाले त हो नि, त्यहाँ लडाइँ दियो नि त तपाईँको इरान इराक लडाइँ चाहिँ 8 वर्ष, तपाईँलाई थाहा छ कि छैन यो कुरो?
हजुर हजुर।
बालेनलाई जुन चाहिँ तपाईँको लोकप्रियताको शिखरमा चाहिँ पठाइदियो पत्रिका, त्यही जस्तो लाग्छ मलाई, त्यही नै हुनुपर्छ। इरान र इराकको चाहिँ तपाईँको सिमानामा अनि त्यो अलिकति विवादित क्षेत्र भन्छौँ नि हामी, त्यो हरेक हुन्छ सीमा विवाद। नेपाल र चिनको छ, नेपाल र भारतको छ, भारत र चिनको छ, चिन र भुटानको छ, भुटान र भारतको छ, यो हुन्छ। जस्तो रसिया र चाहिँ तपाईँको होइन चिनको पनि छ। हो त्यस्तै इरान र इराकको चाहिँ एउटा पोइन्टमा बिन्दुमा के गर्दैछन् त्यही पत्रिकाले चाहिँ छापिदिएछ, यहाँ त यति हजार ट्रिलियन चाहिँ तेल र ग्यास छ भनेर लगाइदिएछ। अब इराक भन्छ यो मेरो हो, इरान भन्छ मेरो हो भन्छन्। अनि त्योभन्दा अगाडि यिनीहरूले के गरे भने राज संस्था हटाए त्यो शक्तिले होइन, किनभने त्यहाँ उनीहरूको चाहिँ रिसोर्सहरू चाहिँ तपाईँको लुट्नु थियो नि त। अनि इराकबाट पनि राज संस्था 68मा हटाए, मोहम्मद रेजा पहलवी चाहिँ तपाईँको चाहिँ शरण लिन बाध्य भए इजिप्टमा होइन। अनि त्यहाँ त अब को को बस्यो भनिरहनु परेन नि त। अनि अब इरान भन्छ मेरो, इराक भन्छ मेरो त्यो ठाउँ, किनभने उनीहरूले तेल र ग्यास अब चाहिँ त्यो त्यत्रो छ भनेपछि त खर्बौँ खर्बका कुरा आयो नि त। विवाद युएनमा भयो, सल्टाइदियो न दुइटै युएनका मेम्बर। यो तिमीहरू चाहिँ हेर सीमा जोडिएका देश हो, तिमीहरू चाहिँ छिमेकी देश हो, तिमीहरूको यो विवाद चाहिँ आफै सल्ट्या हो, आफै सल्ट्या भने युएनले, युएन भनेको को मैले भनिरहनु परेन। उहाँ तपाईँको चाहिने आम्मामामामामामा उही दुईवटा मुख चारवटा कान आठवटा खुट्टा ताना तान भने जस्तो उनीहरूको चाहिँ 8 वर्षसम्म रागमा हानाहान हानाहान भयो नि त इरान र इराकको।
हजुर हजुर।
अनि दुइटैलाई यसो शङ्का लाग्यो होइन, किन हामी लड्दैछौँ, ला त टोली हो एउटा काम गरौँ, के काम यो सधैँ लडेर चाहिँ यो कङ्गाल दरिद्र मात्रै हुने हामी, त्यहाँ छ कि छैन त्यो चाहिँ चेक जाँच गरौँ न भनेछन्। गर चाहिँ इन्जिनियरहरू लिएर गएको केही पनि छैन भनेपछि के हुँदो रहेछ हालत?
त्यही खालको यहाँ चाहिँ प्रहसन लडाइँ गराइराखेको छ भनौँ।
त्यो हुने नि त्यही हो नि, अकर्मण्यताको शिकार भइरहेछौँ क्या हामी।
यो घटनाक्रमहरू हेर्ने भने अलिकति फरक ढङ्गबाट विकास हुँदै गइरहेको छ। कालापानी लिपुलेख लिम्पियाधुराको सन्दर्भमा तपाईँले जहाँसम्म मलाई लाग्छ हाम्रै टेलिभिजनमा बालेन शाह प्रधानमन्त्री हुनुभन्दा अगाडि नै तपाईँले के भन्नुभएको थियो भने त्यो रेकर्डमै पनि छ, बालेन शाह अब प्रधानमन्त्री हुँदैछन्, उनले चाहिँ कालापानीमा नेपाली सेना राख्नको लागि त्यहाँ चाहिँ आदेश दिनेछन् भनेर भन्नुभएको थियो।
हो। भनेकै हो।
अहिले यो जो घटना आइरहेको छ नि, कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा चाहिँ बालेन शाहले इन्डियाले खास गरी त्यहाँ मानसरोवर, कैलाश मानसरोवरसम्म जानको लागि इन्डिया र चिनले त्यहाँ व्यापारिक मार्ग चाहिँ खुलाइसकेपछि बालेन शाहले पनि यहाँ कूटनीतिक नोट जारी गरे।
कैलाश मानसरोवर। ए होइन, तपाईँलाई ठुलो भ्रम रहेछ। त्यो त मैले रोकिहालेँ, तपाईँको आशा बुझिसकेँ मैले। त्यो कूटनीतिक नोट भनेको चाहिँ जति बेला सुशील कोइराला चाहिँ प्रधानमन्त्री भएको थियो नि, त्यही बेलामा चाहिँ उनले गरे हुन्।
हजुर,
त्यसको चाहिँ तपाईँको चाहिँ त्यो जुन छ नि कपी पेस्ट गरे मात्रै हो है, कपी पेस्ट गरे हो। त्यो 2013 को मे महिनामा है सुशील कोइरालाको समयमा भएको थियो।
कपी पेस्ट।
त्यति बेला चाहिँ दुईवटा चाहिँ दैव चाहिँ चरित्र चाहिँ देखा परे नेपालको राजनीतिमा। त्यो त हाम्रो क्षेत्रमा भनेर सुशीलले अडान लिए होइन।
हजुर,
सुशीललाई पनि मैले कतिले भनेको छु नि, तिम्रो म एउटा प्रमाणसहित म भनिदिउँला अहिले। र त्यसमा चाहिँ कोइराला परिवारबाटै सुजाता कोइराला र डाक्टर शेखर कोइरालाको चाहिँ अभिव्यक्ति तपाईँहरूले कतिको याद गर्नुभएको छ, मैले त सम्झाएको छु। के भने सुशीलाले त्यो भारतलाई नै दिनुपर्छ, त्यसको साटो हामीलाई चाहिँ उहाँ बन्दरगाहसम्म पुग्ने यता जमिन माग्नुपर्छ भनेर भनिन्।
सुशीला कार्कीले,
होइन नि, सुजाता कार्कीले, ए तरिका सुजाता कोइराला जोस्ट के उनले त्यो भनिन्।
सुजाता कार्कीले। हजुर हजुर,
अनि यता चाहिँ शेखर कोइरालाले चाहिँ के भने, सुशील कोइराला थियो नि त प्रधानमन्त्री, प्रधानमन्त्रीजीको यो सतही कुरा यस्तो कहाँ हुन्छ यहाँ चाहिँ भनेर भनेको थिए। उनलाई पनि लोभ के हो भने भारतको चाहिँ सपोर्ट गर्दाखेरि यसो प्रधानमन्त्री भइन्छ कि भन्ने किसिमको चाहिँ उनलाई पनि त्यो थियो, बोलिदिइहाले। यहाँ त त्यो हो नि त प्रदीपजी। अब अहिले चाहिँ नि तपाईँको चाहिँ नि बालेनले चाहिँ तपाईँको रक्षा त उनीहरूले चाहिँ सम्हालेका छन् नि त, होइन, उनीहरूले सम्हालेका छन्।
हजुर हजुर,
अब परिस्थिति के आउन सक्छ भन्ने आङ्कलन मैले गरेको छु है। यो यिनले चाहिँ भोलिका दिनमा चाहिँ नेपाली सेनालाई चाहिँ त्यहाँ मुभ गरायो भने, किन रक्षा त आफैसँग छ नि त, गृहबाट नेतृत्वविहीन बनाइदिए आफैसँग राखे पनि होइन। अनि त्यहाँ मुभ भयो भनेदेखि त यहाँ त स्थिति अर्को डरलाग्दो हुन्छ नि त। यो समस्याको चाहिँ तपाईँको निराकरण भनेको कूटनीतिक संवादबाट मात्रै हो कि, कुरा बुझ्नु भएन,
कूटनीतिक संवादबाट भनेको यो।
संवादबाट। र त्यो बेलाका ऐतिहासिक चाहिँ तपाईँको दस्तावेजहरू टेबलमा राखेर, जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, नेपाल र चिनको पनि त तपाईँको चाहिँ सीमा विवाद त थियो नि त। अनि सीमा विवाद सल्टाउनु भनेर चाहिँ बिपी चाइना गए, यहाँबाट इन्डिया, इन्डियाबाट म्यानमार, म्यानमारबाट चाइना गए हुन् कि। अनि ल है चिनिया पक्षले चाहिँ प्रस्ताव राखे, ल हामी त छिमेकी राष्ट्र, अब सडक सञ्जालबाट पनि जोड्नुपर्छ, व्यापारी आदि इत्यादि चाहिँ होइन त चाहियो नि त। अब भनेपछि चिनसँग चाहिँ जोड्ने भनेर चाहिँ बिपी त्यहाँबाट टिएपी ट्याप। अनि अहिलेसम्म हरामीहरूले चाहिँ कस्तो अफवाह फैलाएको छ नि, त्यो सगरमाथाको विवाद छ नि त, टुप्पोको विवाद, त्यो चाहिँ बिपीले चाहिँ सल्टायो भने ए सल्टाउँछ तेरो चाहिँ डाम्ना बिपीले।
हजुर हजुर,
राजा महेन्द्र त्यस पछाडि चाहिँ छ नि चिन भ्रमणमा जाँदाखेरि त्यहाँ ग्याङउची भए हो, माओले पनि त्यो सगरमाथाको चाहिँ चुचुरो जुन छ नि माथिको, त्यो चाहिँ चिनकै हो भन्दाखेरि यो हो क्या तरिका राजा महेन्द्रको। ओहो कमरेड माओ, विश्वस्तरीय नेताहरूको चाहिँ नि होइन ऱ्याङ्किङमा तपाईँ मभन्दा ठुलो हुनुहुन्छ, क्षेत्रफलको आधारले पनि नेपालभन्दा चिन ठुलो छ, अर्थतन्त्रको हिसाबले पनि नेपालभन्दा चिन ठुलो छ, आधार र प्रमाण दस्तावेज यी हुन्, सगरमाथाको चुचुरो नेपालकै हो कामरेड माओ, स्वीकार गर्नुहोस्, तपाईँको राजनीतिक उचाइ पनि घट्दैन र सगरमाथाको चाहिँ उचाइ पनि घट्दैन भनेर टेबलमा राखिसके पछाडि माओले ओके my friend. अनि यहाँ जान्थे नि रसियन कम्युनिस्ट भन्दै कोही चिनिया कम्युनिस्टहरू, यो के खोज्न आयो चाहिँ नि मतिर चाहिँ यहाँ कम्युनिस्ट भन्दै, हिमाल पारी मेरो मित्र छ त महेन्द्र, राजा महेन्द्र, किङ महेन्द्र, कुनै हो त असली कम्युनिस्ट भनेर चाहिँ नि यहाँका चाहिँ नि हरिलट्ठाकारलाई चाहिँ पठाइदिएको थियो कि। त्यो चाहिँ इतिहास, त्यो किसिमको चाहिँ नि जस्तो जङ्गबहादुर राणाकै कुरा गरौँ न, उनी चाहिँ नि बेलायत भ्रमणमा चाहिँ जाँदाखेरि यहीँबाट गाई भान्से सबै चाहिँ रासन पानी लिएर गएको हुन् नि त। अनि उनीहरूले चाहिँ तपाईँको छोको नखाने जङ्गे कट्टर देशमा एक दिन के प्रस्ताव राखेछन् भन्दाखेरि तपाईँको चाहिँ नि जङ्गेलाई, ल तपाईँ पनि त्यहाँको चाहिँ नि राष्ट्र प्रमुख त होइन, सरकार प्रमुख हो, यहाँको चाहिँ हाम्रो चाहिँ राष्ट्र प्रमुख भनेको महारानी, अब बडा महारानी सरकार र चाहिँ नेपाल सरकारको प्रमुख आम्ने सामने बसेर चाहिँ भोजन ग्रहण गर्नु पर्यो भन्ने प्रस्ताव राखे। त्यहाँ पक्कै बिफ हुन्छ भन्ने त थाहा छ होइन। जङ्गेले के जवाफ दिएछन्, ओहो मेरो त यो त साह्रै ठुलो अहोभाग्य, म जस्तो दूर दराजको एउटा सानो राष्ट्रको चाहिँ नि प्रधानमन्त्रीलाई पनि यो किसिमको ठुलो सम्मान, ओहो हजुर हार्दिक आभार प्रकट गर्दछु, तर दुर्भाग्य म अभागीलाई यो जुरेन किन भनेर त सोध्छन् नि। हाम्रो पूर्वीय मान्यता अनुसार चाहिँ आफूले मानेको आफूभन्दा ठुला बडाका अगाडि बसेर चाहिँ अथवा सँगै बसेर भोजन ग्रहण गर्ने परम्परा चाहिँ छैन हजुर। त्यसको लागि त मैले माफी माग्नै पर्छ। म अभागीलाई हेर्नुहोस् त नजुरेको यस्तो चाहिँ सौभाग्य चाहिँ प्राप्त हुँदै थियो। त्यसरी चाहिँ तपाईँको चाहिँ कुटनीतिमा ती सानसाना कुराहरूले पनि ठुलो प्रभाव पार्छ कि। अब यिनीहरूसँग त्यो स्तरको चाहिँ तपाईँको कुटनीतिक क्षमता त कहाँ छन्? नेपालको चाहिँ तपाईँको चाहिँ कुटनीतिमा त एकजना सरदार यदुनाथ खनाल र चाहिँ तपाईँको चाहिँ सरदार भीमबहादुर पाण्डे र पछिल्लो समय कहाँ हरायो हौ ती मान्छे? सार्कको चाहिँ तपाईँको महासचिव पनि भएको थियो त यादवकान्त सिलवाल, कहाँ हरायो ती मान्छे? त्यस पछाडि खोइ अनि कुटनीतिमा कहाँ कोही को आयो त्यस्तो अब्बल दर्जा को आएछ? कोही पनि छैन। अनि यिनीहरूले चाहिँ नि त्यो सल्ट्याउँछन् कुटनीतिक हिसाबले चाहिँ नि भनेर चाहिँ म चाहिँ पत्याउँदिनँ प्रदीपजी।
भनेको के त तपाईँको अध्ययन, तपाईँको बुझाइअनुसार चाहिँ जसरी यो कालापानी, लिपुलेख, लिम्पियाधुराको विषय एकपटक सतहमा आएको छ, यहाँ सञ्चार माध्यममा चर्चा के भइरहेको छ भने बालेन शाहले हिम्मत आँट गरेर जसरी चाहिँ त्यो नोट पठाए अनि जमिन फिर्ता ल्याउने प्रक्रिया चाहिँ अब यहाँ सुरु हुन्छ भन्ने खालको जे छ भनेको यो इस्यु के उद्देश्यको निमित्त उठाइयो, त्यो जमिन फिर्ता आउँछ कि आउँदैन?
हजुर होइन, जमिन त त्यो हाम्रो फिर्ता आउँछ होइन, तर हामीले प्रश्न के बुझ्नुपर्छ यो किन इस्यु यो उठाइन्छ भने अब अरू चाहिँ जनताका चाहिँ घाँस मास कपास हो रोजगारका विषयहरू त यावत समस्याहरू एकातिर छन् नि त।
हजुर हजुर,
अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यता देखाइदिने, यता त यिनीहरूसँग गर्न त केही पनि खुबी छैन। अनि अहिले हामी लिपिबुधुरामा छौँ भने जस्तो चाहिँ तपाईँको के भयो भने विकास निर्माणकै कुराहरू चाहिँ गर्दा जनतालाई राहत दिने कुरो गर्दाखेरि 64को चाहिँ पहिलो संविधान सभाको चाहिँ चुनाव गराइयो नि त प्रदीपजी। त्यस पछाडि यहाँको यो समस्या त्यहाँको त्यो समस्या अहिले हुन दियो भने हामी संविधान निर्माणको चाहिँ तपाईँको चरणमा छौँ, संविधान बनिसकोस् न अनि हुन्छ भन्थे होइन
त्यही संविधानले सबै व्यवस्थापन गर्छ भन्थे।
भनेका भने मैले आरोप त ला होइन नि। अनि गरो त संविधान त बन्यो त, अनि भयो त जनताको समस्या समाधान, देशको समस्या समाधान भयो त भएन नि। हो त्यसो भए हुनाले यो एउटा चाहिँ जनतालाई अल्मल्याउने मेलो, अल्मल्याउने मेलो कुन दिन चाहिँ तपाईँको के झ्वास चलिदिन्छ। भारतले चाहिँ नेपाललाई नाकाबन्दी होइन अरे, नेपाल सरकारको आजको चाहिँ तपाईँको मन्त्री परिषदको निर्णय अनुसार इन्डियालाई चाहिँ हामीले नाकाबन्दी गर्दैछौँ भनेपछि त्यसै जनता पर्छ ताली, ओहो यो नि त प्रधानमन्त्री बने त बालेन जस्तो हुनुपर्छ। हेर्नुहोस् त भारतलाई नै नाकाबन्दी लगाइदियो। त्यस पछाडि हुने चाहिँ तपाईँको चाहिँ नि परिणाम दुष्परिणाम के हुन्छ त्यो बुझिया छन्। भोलि चाहिँ मैले भनिदिनुपर्छ 18वटा चाहिँ तपाईँको चाहिँ नि ठाउँमा भारतीय सेनाहरू चाहिँ ल्याएर राखेको तपाईँको काङ्ग्रेसीहरूले नै हो। यो त काङ्ग्रेसीले नै स्वीकारिरहेको छ नि होइन।
धेरै कुरा आइसकेको छ बाहिर यो विषयमा।
अनि त्यहाँ चाहिँ 17 ठाउँमा चाहिँ 2026 साल जस्तो लाग्छ कि कृति बाबु होला न प्रधानमन्त्री, उनकै चाहिँ समयमा त्यो 17वटा बाँकी चाहिँ फिर्ता भए होइन। एउटा त्यो कालापानीमा चाहिँ ऊ भयो प्रदीपजी, त्यहाँ जस्तो 62को पनि यिनीहरूलाई चाहिँ छँदै थियो होइन। चिनले चाहिँ नराम्रो गरी चाहिँ धुलो चढाएको थियो नि त भारतलाई त्यो बेला 62को लडाइँमा। अनि जस्तो तिब्बत पनि चाहिँ तपाईँको चाहिँ चिनिया सेनाले कराबझ्याप पारेको अवस्था थियो हो। अनि मलाई जहाँसम्म लाग्छ त्यो बेलाका नेपालका शासकहरूलाई अर्को कुरो पनि हुनसक्छ, छिमेकीको घर चाहिँ तपाईँले चाहिँ झोस्नुहुन्छ भने नि तपाईँको पनि सल्किन्छ नि त। भनेपछि नेपाल र चाहिँ तिब्बत त्यो बेलाको तिब्बत चाहिँ छुट्टै राष्ट्र हो नि त। तिब्बतलाई चाहिँ चाइनाले एट्याक गर्यो भनेदेखि भोलि नेपाललाई पनि त गर्न सक्छ। के गर्ने त भन्दाखेरि नेपालसँग चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसीहरूले चाहिँ तपाईँको 45,000को चाहिँ हाराहारीमा रहेको सेनालाई अटाएर चाहिँ तपाईँको चाहिँ के छ भने 4500मा ल्याएको थिए। यो कतिलाई जानकार हुनुहुन्छ होइन। अनि के गर्दा भन्दाखेरि बसोस् केही समय, यो 26को घटना हो है। अनि बसोस् केही समय, भोलि चाहिँ चिनिया सेनाहरू आयो भने हामीसँग रोक्न सक्ने सेना पनि थिएन है। वास्तवमा सबै काला काङ्ग्रेसहरूले सिद्ध्याइदिया हुन्थ्यो यो मुलुक त। अनि ल भारतीय सेनाहरू नि केही समय चाहिँ ब्लक गऱ्यो भने 24 घन्टाभित्रमा त हामीले पनि चाहिँ अन्तर्राष्ट्रिय जगतलाई ल है यस्तो भयो यस्तो भयो भन्न पाउँथ्यौँ नि त। त्यो हिसाबले शासकहरूले त देखा नदेखाइ पनि गरे हुन सक्छन्। एउटा चाहिँ मेरो चाहिँ तपाईँको त्यो अनुमान चाहिँ हो है। र त्यसैको आधारमा चाहिँ अब राजा महेन्द्रसँग के के मागे होइन। राजा महेन्द्र अब त्यो खालको चाहिँ तपाईँको चाहिँ स्वभावका राजा चरित्र नै थिएन उनको।
हजुर हजुर,
किन भन्दाखेरि उनलाई हुटुटी जति बेला पनि चाहिँ तपाईँको चाहिँ गरौँ केही गरौँ भन्ने हो कि। राति आउँदै चाहिँ तपाईँको चाहिँ नसुधी नसुधी पनि त धेरैले लेखेका छन् नि, यस्तो यस्तो भएको थियो, हामीले यसरी काम गरेका थियौँ।
यिनै चाहिँ सेनाका चाहिँ त्यो बेलाका चाहिँ बाँचे खुचेका को को हुनुहुन्छ भूतपूर्व सेनाहरू सोध्नुहोस् न। जस्तो काठमाडौँ पोखराकै सडक निर्माणमा सेनालाई चाहिँ 3 सिफ्टमा काम लगाइएको थियो नि त, 8-8 घन्टा 8 घन्टा यसले 8 घन्टा अर्को ग्रुपले, त्यसरी चाहिँ काम भएर भएको हुनाले त्यो पूर्वाधारको विकास त्यति बेलै तयार भएको हुनाले अहिलेका नेताहरूले चाहिँ ठगी खान चाहिँ पाएछन्।
हजुर,
हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ, हामी 6 लेनको यो बनाउँदैछौँ, 4 लेनको यो सडक हुँदैछ, त्यति बेला सबै जग्गा जमिन छुट्याइदियो हो नि त राजा महेन्द्रले। त्यसलाई चाहिँ निरन्तर दिनुपर्ने भएन। 28 सालमा राजा महेन्द्रलाई नि अब तपाईँको चाहिँ प्राण पखेरु चाहिँ उडाइदिइहाले, त्यही कुरो छ अब होइन। भनिसके पछाडि यो मुलुकले चाहिँ दुर्दशा त भोग्नु पर्ने नै थियो, भोगिरहेको
यसरी हेर्न सकिन्छ त जनताले जसरी हेरिरहेका छन्, इन्डियालाई टक्कर दिन सक्ने चर्चा पनि हुन्छ नि। यहाँ चाहिँ इन्डियालाई, मोदीलाई टक्कर दिन सक्ने, इन्डियालाई टक्कर दिन सक्ने एउटा मात्र नेता थिए केपी शर्मा ओली। अब त्योभन्दा पनि अझ बलियो भएर निस्के बालेन शाह।
होइन। यस्तो हुन्छ न चाहिँ तपाईँको चाहिँ बालेन बलिया हुन् होइन, न ओली कमजोर हुन्। म त्यसरी चाहिँ म भन्दिनँ। किन भन्दिनँ भने यिनीहरूलाई कुन समयमा उभ्याइयो यो हेरौँ न। मैले अहिले पनि भन्छु 23 र 24 गतेको चाहिँ तपाईँको राष्ट्रिय मानव अधिकार आयोगले किन प्रतिवेदन सार्वजनिक गर्दैन होइन? र यसको विषयमा छुट्टै पछिका भोलिका दिनमा आयोग पनि गठन हुन्छ प्रदीपजी, उही सेरिन्छ कि झुन्डिन्छ मलाई थाहा छैन। यिनीहरू यति ठुलो जघन्य अपराध गरेका छन् कि
22-23 बल्झिन्छ भन्न खोज्नु भएको तपाईँले?
है, त्यो आइहाल्छ नि, कहाँ छाड्छन् जनताले, बिस्तारै बिस्तारै चाहिँ बुझ्दै गएका छन्। अब ए बाबा त्यति बेला मलाई भन्नु, अहिले पनि मलाई गाली गरिरहन्छन्, फलानाका बान फलानाका छोरा भनेर मलाई गाली गर्छन् भन्दै म उनीहरूलाई चाहिँ म फर्काउँदिनँ जवाब, म उनीहरूको पनि पक्षको लागि बोलिरहेको छु नि, किनभने नेपाली त हुन् नि जे भए पनि।
हजुर हजुर।
भने मैले कतिपय चाहिँ तपाईँको चाहिँ नि सुकुम्बासी भन्छन् नि, चालामाला ठिक छैन है दाजुभाइ दिदीबहिनी विचार गर भन्दा के भनिस् अरे, भोट त घन्टीमा भन्थे। अब सबैभन्दा प्रताडित त्यो समूह भएको छ भनेपछि आखिर त भनिदिएकै त हो नि, अब लाग्दैन त मैले के गर्नु, त्यो छ अवस्था प्रदीपजी।
अब अहिले एउटा चर्चा चाहिँ के आइराखेको छ भने जसरी सुदन गुरुङ गृहमन्त्रीबाट चाहिँ राजीनामा दिएर छोड्नु पर्यो र त्यो गृहमन्त्री बालेन शाहले नै राखे खल्तीमा, त्यसको कारण चाहिँ फेरि उनले आफ्नै मान्छे अथवा सुदन गुरुङलाई नै ल्याउन सक्छन्।
हो
सुदन गुरुङले पनि त्यो छोड्दै गर्दाखेरि म नै आउँछु केही समय पछाडि भन्ने कुरो पनि आइरहेको थियो। अहिले एउटा चर्चा भित्री रूपमा सुदन गुरुङ फेरि गृहमन्त्रीको रूपमा फर्किँदैछन् भन्ने कुरा छ नि, त्यो फर्किने कुरा नै हो अथवा के हो खास?
होइन, जस्तो मुसे प्रकरण भन्छन् नि, अर्थमन्त्री हुँदाखेरि चाहिँ नि एकजना के शर्मा उता रुकुमतिरका चाहिँ थिए नि, अब छानबिन पछाडि चाहिँ आउँछु भन्थे, आए होइन।
जनार्दन शर्मा
त्यही किसिमको चाहिँ तपाईँको छानबिन हो भनेदेखि त बेग्लै कुरो हो। तर मैले चाहिँ विनम्रतापूर्वक के चाहिँ आग्रह गरेँ भने भाइ त्यो धेरै चाहिँ स्टन्ट देखाउन जरुरी छैन। हिजो चाहिँ तिम्रो चाहिँ होइन त्यो अदालतको चाहिँ फैसला मैले देखाइदिएको थिएँ, तिम्रो बाउले चाहिँ गैँडाको खाक तस्करी गरेर 5 वर्ष 9 महिना चाहिँ होइन भुक्तान गरेको कैद होइन, तिमीलाई पनि अर्का पनि काण्ड छ नि त भाइ, तिमीलाई पनि थाहा छ त्यो कुरो, त्यो मलाई पनि थाहा छ र सम्बन्धित निकायलाई पनि थाहा छ। त्यो काण्ड बाहिर आयो भने तिमी पनि झुन्डिनुपर्छ
यदि बालेन शाहले गृहमन्त्रीमा फेरि दोहोऱ्यायो भने
हो। र बालेनको पनि मैले फेरि काण्ड छतासुल्ला पार्नु नपरोस् है, सहेर बसेको छु केही राम्रो गर्ला कि भनेर पारिदिनुपर्छ मैले
त्यस्तो काण्ड तपाईँको हातमा छ।
छन्। अब यहाँ चाहिँ तपाईँको बाउ डाक्टरको नि के त्यतिको सुन त देखाइहाल्छ नि, भुत्रा चाहिँ बालेनको कहिले बाउ डाक्टर भयो अरे, के कुरो गरे? नरदेवीमा चाहिँ तपाईँको जागिर कम्पाउन्डर हुन्, यहाँ त चाहिँ डाक्टर केआई सिंहलाई पनि चाहिँ डाक्टर लेख्छ नि त, केआई सिंह पनि त तपाईँको म्यानमारमा कम्पाउन्डर मात्रै गरे हो नि। त्यहाँ सरकारी जागिर खाने अनि त्यो क्लिनिक जति थियो त्यहाँ चाहिँ छुट्टै चाहिँ पसल राख्ने, औषधि भइ भइ पनि यहाँ सरकारी सकेछ हजुर त्यो क्लिनिकमा जानु भनेर चाहिँ त्यही बेलादेखि जनता ठग्नेका चाहिँ सन्तानले यहाँ राम्रो गर्छन् भनेर म त पत्याउनेवाला छैन।
सुदन गुरुङको विषयमा तपाईँले त्यसो भन्नुभयो, तर प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ सुदन गुरुङले के गर्न खोजेका थिए, सुदन गुरुङ जतिको मान्छे चाहिँ चाहिन्छ है देशमा गृहमन्त्रीको रूपमा,
होइन, यो देशमा त त्यही चाहिन्छ, त्यही चाहिन्छ। त्रिचन्द्रमा आगजनी गरे नि तपाईँको चाहिँ सोभिङमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सभापति हुनुपर्छ नि त। यहाँ त त्यो छ नि त, टियुमा चाहिँ तपाईँको चाहिँ होइन प्राध्यापकलाई चाहिँ कालो मोसो दलिदिने, जुत्ताको माला लगाइदिने नि तपाईँको चाहिँ त्यहाँको चाहिँ के छ भन्दाखेरि विद्यार्थीहरू त्यो त्यत्रो चाहिँ डिग्री पढ्ने विद्यार्थीहरू ए यो त खतरा रहेछ, ए क्याम्पस चिपलाई त चाहिँ कालो मोसो दलिदियो, जुत्ताको माला लगाउनु त आँटिँदो रहेछ केटो, ल है भनेर सबै उसैलाई भोट हाल्थे। त्यो किसिमको दरिद्र चिन्तनबाट गुज्रेको चाहिँ समाजले जेसुकै भन्नु त्यो त मलाई के सरोकार
फर्किने सम्भावना कति छ त?
होइन। मैले त भनिरहेको छु, उनी फर्किउन् नफर्किउन् छ मलाई सरकारको विषय होइन। गृह जस्तो चाहिँ तपाईँको चाहिँ अति संवेदनशील मन्त्रालय हो त्यो, होइन? यो त सिङ्गो चाहिँ तपाईँको सुरक्षासँग जोडिने कुरो हो नि त। त्यहाँ चुरीफुरी चाहिँ देखाउन जाने हो भने मैले त त्यो निकालिदिनुपर्छ। क्लियर कुरा हो प्रदीपजी, जे जे गर्छन् गरून्, त्यस पछाडि होइन मेरो कुरो त्यही हो।
नफर्कियोस् भन्ने तपाईँको चाहना हो अथवा एक खालको दबाब चुनौती नै हो तपाईँको?
किन भन्दाखेरि बागमती सफा गर्नु छ भनेदेखि त बागद्वारमा फोहोर गरेर तलका चाहिँ तपाईँको चाहिँ चाउचाउ र खैनीका चाहिँ तपाईँको चाहिँ त्यो प्याकेट टिपेर हुन्छ। त्यही भएर गृह प्रशासनलाई चाहिँ कमजोर बनाउनका लागि यो किसिमका पात्रहरूलाई चाहिँ त्यो शोभनीय हुँदैन त्यो मन्त्रालय। अरू एउटा केही केही दिएर उतै सल्टायो, मलाई सरकारको विषय भएन नि त। यो त प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ देश र जनताको चाहिँ तपाईँको शान्ति सुरक्षासँग र आपद विपदको चाहिँ धेरै छ नि त गृहले गर्ने काम त। अनि त्यस्तो ठाउँमा नि यस्तो मान्छेलाई लगेर राख्यो भने के हुन्छ?
अब त्यसो भए यो बालेन नेतृत्वको सरकार,
कोही राजा बस्ने ठाउँमा भ्यागुताको ठसमस भने जस्तो त्यो अर्थै भएन नि।
यो बालेन नेतृत्वको रासोपाको सरकार अहिले सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको छ। सरकारको नीति तथा कार्यक्रम हेरेर तपाईँ कति आशावादी हुनुहुन्छ?
पोहोरको तपाईँले सुन्नुभएको थियो, कति आशावादी हुनुभएको थियो?
पोहोरको सुने
परारको सुन्नुभएको थियो?
होइन, मलाई त व्यक्तिगत रूपमा
त्योभन्दा अगाडि होइन आइरहन्थ्यो नि त वर्षै पछि नीति तथा कार्यक्रम। अनि कुन चाहिँ कार्यान्वयन भएको छ अरे र यो हुन्छ अरे हिजोको स्रोत के अरे? कोही चाहिँ विश्व ब्याङ्कसँग ऋण, एडिबीसँग ऋण, त्यही हो हामीसँग खोइ।
अलिकति पनि आशा छैन तपाईँलाई राष्ट्रलाई यसले सकारात्मक बाटोतर्फ अथवा अलिकति आर्थिक स्तर उन्नतितर्फ लान सक्छ?
मलाई त छैन। ए बाबा, यिनीहरू चाहिँ आफै भन्नु न, आफै भन्नु। हिजो चाहिँ लेकाले चाहिँ गरेको त ऋणमा चर्को विरोध गर्ने यही चाहिँ खरानी ग्याङ होइन? दुई तिहाईको छ त सरकार त, तपाईँले त करिब 2 सिट पुग्दैन होइन?
हजुर,
को को हुन् म भनिदिइहाल्छु नि, त्यही पार्टीमा नहोलान्।
2 सिट रेडी छ भन्न खोज्नु भयो,
कहाँ 2 सिट मात्रै, अरू पनि छन् भने कुण्डली लिएर बसेको छु।
अरू पनि छन्।
जुन दिन चाहिँ नि तपाईँको चाहिँ देश र जनताको विरुद्ध दयामाया गर्छन् नि, ला भनेर देखाइदिने हो। केही समय त यसो पर्ख्यौँ, हेरौँ न, 100 दिन पनि पुगेको छैन। खनालजी के विरोध गर्नुहुन्छ भन्छन् टोलीहरू, ल ठिकै छ त्यसो भने भनिदिएँ मैले।
राम्रा मानिसहरू आएका छन्, जहिले पनि किन विरोध गर्नु?
उहाँ हेर्नु न, त्यही सञ्चार मन्त्री भैट ल्याएको थिएँ नि अस्ति।
जगदीश खरेल
अब अहिले चाहिँ अब त्यो सूचना विभाग खारेज भयो, सूचना विभाग।
खारेज भएको छैन, किन?
अनि के बोले अरे सदनमा चाहिँ ग्रेड छुट्याउँदै हिँडिरहेको छ नि त, पत्रिकाको ग्रेड छुट्याउनु त त्यही सूचना विभाग होला, सदनमा चाहिँ बोलिरहेका छन्।
यो
अनि हिजो अरूका विषयमा त प्रश्न त उनले पनि उठाएका हुन् नि, नैतिकताका कुराहरू। अनि उनी सञ्चार मन्त्री हुँदाखेरि त के भयो अरे? त्यो त लाख 150को त कुरो होइन नि त, हजारको पनि लाखको पनि त करोडको हो र करोड पनि अर्बौँको कुरो छ नि। अनि विभागीय मन्त्रीलाई थाहा छैन भन्दाखेरि सरम लाग्दैन बोल्न?
अरबौँको कुरो छ,
लाग्दैन नि, गतिशाला भएपछि जे गर्दा नि हुँदो रहेछ।
संसदमै उनले चाहिँ नि स्पष्टीकरण दिए नि त त्यहाँनिर,
त्यो स्पष्टीकरण दिनै पर्दैन नि। राजालाई चाहिँ नि भ्रष्टाचार गरे, राजालाई चाहिँ नि राजा ज्ञानेन्द्रको कुरो गरेँ मैले,
चुनौती नै दिए नि त्यहाँनिर त उनले। मैले त्यो दुरुपयोग नै गरेको छु भने छानबिन गरोस्, म कानुनी दायरामा आउँछु।
कसले गरे छानबिन? छानबिन कसले गरे?
सरकारले
सरकार छ अरे मुलुकमा छ अरे
झन्डै 2/3 सरकार छ।
होइन? त्यो त देखावट, त्यो सङ्ख्यामा नजान्नु न तपाईँ। ती बिचरा ती गरिबका चाहिँ छाप्रा कसरी उजाड भए हो? कति चाहिँ तपाईँका चाहिँ ती नानी बाबुहरू चाहिँ उनीहरू त भन्थे त पहिले पहिले त। जस्तो आज ल तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, जनताले चाहिँ सरकारले जनतालाई उठीबास लाउँदैन के प्रदीपजी, व्यवस्थापन गर्ने हो नि त। हामी पनि चाहिँ तपाईँको सरकारी जग्गा हडपेर बसेकाहरूलाई चाहिँ तपाईँको चाहिँ ती बस्न दियो उतै राखिराख पनि भनेको छैन। बानेश्वरमा 4वटा घर हुने तपाईँको हो, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ सरकारी जग्गा हडपेर अनि त्यहाँ पनि बनाएको छु दुईवटा, एउटामा म आफू बस्छु अनि नेता पनि भएको छु, अनि भाडा पनि उठाउँछु। हो त्यस्तालाई त चाहिँ तपाईँको त डन्डा हालेर निकाल भनिरहेको छु त मैले। तर जो चाहिँ वास्तविक पीडित हुन् नि हो, उसलाई त सरकारले व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन त गरेन नि हो। त्यसो हुनाले यसलाई म सरकार भन्दिनँ। अहिले चाहिँ तपाईँको हिजोको चाहिँ जुन हरकत थियो नि बालेनको, पहिले पनि चाहिँ त्यो प्रधानमन्त्रीको तर्फबाट गर्नुपर्ने डिपीलाई यसो चाहिँ त्यो बुझाएर यसो गरेर हिँडेको थियो नि सभामुखलाई, हिजो पनि त्यही गरे होइनन्। हरकत हेर्नुहोस् त, यदि चाहिँ नि यो खरानी ग्याङ भन्ने यो जुन छ नि यो ठगहरूको क्लब, यिनीहरूमा अलिकति मात्रै नैतिकता हुन्थ्यो र हिजो चाहिँ तपाईँको चाहिँ राष्ट्रिय प्रमुखले सम्बोधन गरिरहँदाखेरि सरकार प्रमुख फुत्त हिँड्यो नि, आकस्मिक चाहिँ पार्टीको चाहिँ तपाईँको केन्द्रीय कमिटीको बैठक बसाएर छ नि, पुरै चाहिँ अनुशासनको कारबाही स्वरूप संसदीय दलको नेता चाहिँ नि बालेनलाई चाहिँ हटाइएको छ। त्यो निर्णय गर्न सक्नुपर्छ, सके
राष्ट्रिय स्वतन्त्र पार्टीले त अलिकति छुइँको पनि गर्न सक्ने अथवा त्यो पार्टीको सांसदहरूले केही गर्न सक्ने अवस्था छैन।
हो रे बाबा। उनीहरूलाई यस्तो नि त, जस्तो यो कथित संविधान जारी गराउँदाखेरि त्यो सुभाष नेमाङले चाहिँ के छ भन्दाखेरि यो धारामा यो हुन्छ हुँदैन भन्दाखेरि पार्टीले जारी गराएको छ नि त टोलीहरूलाई, त्यो सङ्ख्या त पुर्याउनु पऱ्यो नि त। हुन्छ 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 मात्रै भन्यो नि त, पढेको थिएन नि त्यो चाहिँ यसो बालक अहिले ड्राफ्ट गरिदिएको त यिनीहरूले पढेनन् बिचराहरूले। हो त्यस्तै भोलिको चाहिँ नि तपाईँको चाहिँ नि के हुन्छ भन्दाखेरि मकवानपुरमा रहेको, यहाँ शिवपुरी चाहिँ क्षेत्रमा रहेको, मुस्ताङको चाहिँ त्यो क्षेत्रमा रहेको युरेनियम उत्खननको लागि चाहिँ फलानु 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 चाहिँ फलानु देशको फलानु कम्पनीलाई चाहिँ नि दिनेछौँ, हुन्छ हुँदैन भन्दाखेरि त हुन्छ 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 भन्न ल्याएको हो क्या तिनीहरूलाई। त्यो पो हो त कायदा। अब मान्छे चाहिँ नि सांसद भएको छन् कुनै यो किसिमको चाहिँ नि भद्दा मजाक त संसारमा कहीँ पनि देखिएन हौ प्रदीपजी।
अब एउटा प्रसङ्ग, यो नेपालमा राज संस्था पुनर्बहालीको प्रसङ्ग र कुनै समय त तपाईँ पनि लाग्नु नै भयो त्यहाँनिर।
होइन, म अहिले पनि मेरो अहिले पनि चाहिँ प्रश्न कुरो के छ भने नि प्रदीपजी, यो मुलुकमा नेपाली जनताहरूले राज संस्था चाहिँ तपाईँको पुनर्स्थापना गर्न सकेनौँ भने आन्तरिक शरणार्थी चाहिँ बनेर चाहिँ हिँड्ने त्यो सौभाग्य पनि पाउँदैन, त्योभन्दा चाहिँ भयावह स्थितिमा मुलुक र जनता जान्छ है। यो कुरो त क्लियर छ।
यदि राज संस्था पुनर्बहाली गर्न सकिएन भने जनताकै हातमा छ त्यो।
सकिएन भने ए बाबा कसको हातमा हुनु त? अब जनताहरू त्यही भन्छन् त, हिजो घन्टी टिनी टिनी भन्दै भोट हालेको हजुर, 7 दिन भयो केही पनि खान पाइएन, सबै बच्चा बुच्चा मार्यो भनेर रोइरहेछन्, रुन्छन्। त्यो त अहिले त्यो वर्गका मान्छे रोइरहेछन् नि, बिस्तारै चाहिँ पुँजीपति वर्ग पनि रुने दिन आउँदैछ नि। यिनीहरूलाई चाहिँ टिकाएर राख्ने हो भने तपाईँ हामी जस्ता मध्यमवर्गीय पनि हो कहाँबाट हुन्छ?
राजा पुनर्बहालीको सन्दर्भ र राजा ज्ञानेन्द्रको यो जो पछिल्लो पोखरा भ्रमण
होइन राजालाई ए तपाईँले भन्नुभयो नि अघि चाहिँ उनीहरूको त यस्तो भन्दै थिए उस्तो भन्दै थिए। राजा ज्ञानेन्द्रलाई चाहिँ तपाईँको दाई मारा भने, भाइ मारा भने, मूर्ति चोर भने होइन, विदेशमा यति यति चाहिँ थुपारेको छ त्यो ल्याइन्छ, कारवाही गरिन्छ आदि के मात्रै भनेनन् हो। कसैलाई कुनै चाहिँ भने बिजाएको सुन्नु भएको छ तपाईँले?
छैन छैन, उहाँले
हो त्यसो भने राजालाई लगाएको जुन थियो ती सबै मिथ्या रहेछन् भनेर त प्रमाणित भयो नि त। अनि खरेल चाहिँ त्यो बुरुक बुरुक उफ्रिनुपर्छ, म राजनीतिबाट सन्यास लिन्छु, के राजनीति गर्यौ भाइ तिमीले?
व्यक्तिगत चरित्र हत्या भयो उहाँको।
त्यो त उनले होइन, मैले चाहिँ व्यक्तिगत रूपमा उनलाई भनिरहेको थिएन, उनले त बोलेको कुरो मैले स्मरण गराइदिए हो।
हजुर हजुर।
होइन के राजनीति तपाईँको चाहिँ नि विश्वमा चाहिँ तपाईँको चाहिँ सदनको योभन्दा ठुलो अपमान के हुन्छ?
तर
उनको पृष्ठभूमि पनि पत्रकारिता नै हो नि।
एउटा त्यो उहाँहरूको चाहिँ योग्यता चरित्र चाहिँ प्रष्ट देखियो, जस्तै राजा ज्ञानेन्द्रलाई
यिनीहरूले नि होइनन्, होइन यिनीहरूले नि भन्थे होइन हिजोका दिनमा पत्रकारिता गर्दा तपाईँको चाहिँ माओवादीले चाहिँ तपाईँको चाहिँ दुई चार ठाउँमा चाहिँ ड्याङ ड्याङ डुङडुङ हान्दाखेरि यहाँका गृहमन्त्री नैतिकताको आधारमा राजीनामा दे भन्थे नि त। अनि यिनको नैतिकता चाहिँ कहाँ देखियो अरे त? पृष्ठभूमि त त्यही पत्रकारिता होइन। अहिले चाहिँ नि तपाईँको चाहिँ कोही चाहिँ व्यक्ति अथवा कुनै पार्टी रछानेर चाहिँ बालेनलाई चाहिँ नजोडाइदिए भयो त अरूले नै जोडाएको हो नि त होइन। अनि जोडाइदिए, नजोडाइदिएको थिए र चाहिँ तपाईँको अहिले सरकारमा चाहिँ नि बालेन नै हुने सरकार प्रमुख, अनि रवि लामिछाने उता चाहिँ विपक्षीमा हुन्थे भने नि के हुन्थ्यो थाहा छ? सम्माननीय प्रधानमन्त्रीज्यू, हिजो चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि राष्ट्रिय प्रमुखले चाहिँ सदनका चाहिँ संयुक्त बैठकमा सम्बोधन गरिरहँदाखेरि जुन किसिमको हरकत गरेर तपाईँ चाहिँ बिचैमा उठेर हिँड्नुभयो, यसका लागि तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। बिचरा फेरि माया लाग्छ, उनको बोली नि त्यस्तै नसा चुडेर भुक्लुको ढल्ला कि भन्ने डर पनि लाग्छ। नसा त चाहिँ। अनि तपाईँ जस्तो हरकत भएको प्रधानमन्त्रीले त टुँडिखेलमा लगेर चाहिँ राउन्ड किक हानेर फ्ल्याङ्क किक हानेर नाका डाँडी भाँच्नुपर्छ भन्थे भन्दै थिए हिजो भने हो कि होइन? अनि आफ्नो हुँदा चाहिँ ठिक, अर्को हुँदा बेठिक भन्ने चाहिँ यो किसिमको द्वैत चरित्रले मुलुक चल्दैन,
सहीलाई सही गलतलाई गलत भन्नुपर्छ भन्ने तपाईँहरूको अथवा त्यो एउटा सच्चा नागरिकको त्यो कर्तव्य भन्न खोज्नु भएको तपाईँ।
हुनुपर्छ, जे हो त्यो भन्नुपर्छ।
हजुर हजुर। राजाको सन्दर्भमा चाहिँ तपाईँलाई पनि अलिकति नकारात्मक टिप्पणी अथवा यी खनालले केही नपाएर राजाको विरोध गर्छन् भन्ने खालको जुन छ।
विरोधको कुरो होइन, समर्थनमा यिनीहरूको चाहिँ विरोध भने होला नि। जस्तै यो खरानी ग्याङ जुन छ नि, यो व्यवस्थाको यो संविधानको विरोध गर्छ, यसलाई पनि केही दिए भने चाहिँ एक दुईवटा कमेन्ट मैले देखाएको थिएँ, मलाई देखाएको थिएँ साथीभाइहरूले, चाहिए भए पो दिनु।
हजुर।
के चाहिए?
चाहिएको छैन तपाईँलाई पद, प्रतिष्ठा, पैसा
चाहिएकै छैन त अनि के मलाई दिनु? समस्या पुग्दो छ, मलाई पुग्ने छ, किन चाहियो?
चाहिएन तपाईँलाई।
म आफूलाई पुग्ने छ, म क्यापेबल छु, मलाई चित्त बुझ्छ। त्यहाँ भेटाएको थिएँ एकजना खरानी ग्याङकै पार्टीको फाउन्डर मेम्बर, त्यहाँको चर्तीकाला देखेर राजीनामा दिएर हिँड्नु भएको थियो कि उहाँले। अनि त्यहाँ जिस्काउँदै थियो अरू टोलीहरूले, यसपालि त अनि जहाँबाट नोमिनेसन गरेर जितिने रहेछ नि त किन छोड्यो भने मलाई पनि चाहिएन, खनाल दाइले भने जस्तै मलाई पनि यो चाहिएन, त्यो भित्र के हो कसो त्यो सबै मलाई थाहा भएर मैले बेलैमा चाहिँ विथड्र गरेँ त्यो पार्टी फाउन्डर मेम्बरले भने। हामीले नबुझ्या हो र, नजाने हो र, नदेखेको हो र, सबै सर्लङ्ग थाहा छ यिनीहरूको चर्तीकाला।
निष्कर्षमा जाउँ त, तपाईँले कुण्डली नै लिएर
अब तपाईँले भन्नुभयो नि जस्तो राजाको विषयमा जुन अहिले चाहिँ पोखरा भ्रमण जुन छ नि त, सवारी चाहिँ राजाको चलिरहेको छ नि त, एउटा कथित चाहिँ ग्याङ थियो, अब त्यो ग्याङ अहिले कता छ देखाएको छु नि, त्यो हरकत चाहिँ अहिले गरेको छैन। ए राजा आइहाले, राजा ल्याइहाल्छौँ हँ ल है तारा उता भन्दै चाहिँ यसो ढोका ढकढक गर्दै चाहिँ मालपानी उठाएर घर जोडिसकेका छन् होइन।
त्यसो गरेरै घर जोडिसके।
ए घर गाडी घोडा के के जोड्ने जोड्ने त तपाईँलाई भेट्यो, तपाईँलाई सञ्चार मन्त्री उता बाटा कोही मकै पोल्दैछ र त्यहाँदेखि होइन, मैले अपमान गरेँ है, मकै पोल्नु अपराध होइन नि। र अलिअलि त्यहाँदेखि यसो त्यहाँदेखि सहकारीतिर कता लगेर राखिदिएको छ भने ल ल्याइहाल्नुहोस्, तपाईँलाई पनि मकै पोल्दा पोल्दै सांसद बनाइन्छु, कोही के के गर्दै गर्दै हिँड्ने त ग्याङै थियो नि त होइन। भनेपछि यो किसिमको हरकत गर्नेहरू अहिले अलिकति गुमनाम भएको देखा हुनाले अलिकति माहौल हेर्नुहोस् त कस्तो राम्रो क्रिएट भइरहेछ। राजा सवारी जहाँ हुन्छ त्यो जनताहरू त स्वतस्फूर्त रूपमा, त्यो हो नि त तरिका।
निष्कर्षमा जाउँ त अन्त्यमा, तपाईँले यो अहिलेको सरकारको राष्ट्रिय स्वतन्त्र पार्टीको कुण्डली लिएर बस्या छु भन्नुभएको छ त?
यो राष्ट्रिय चाहिँ तपाईँको चाहिँ नि यो स्वतन्त्र पार्टीको सरकारै होइन भने कि एउटा कुरो तपाईँलाई म भनिदिन्छु, एउटाले चाहिँ रेडियो फुटाएछ, जापानिज रेडियो एकदम राम्रो भनेर चाहिँ नि ल्याएको हो। अब बिचरा त हुन्छ नि त गाउँठाउँमा रेडियो बोकेर हिँड्ने मान्छेहरू पनि हुन्थे पहिले पहिले। अब ट्याक्क रेडियो चाहिँ भइसके पछाडि त मान्छे त गाउँभरिका चाहिँ आएर हेर्ने, मैले पनि हो नि छिमेकीमा चाहिँ तपाईँको चाहिँ टेलिभिजन मैले नै अभिनय गरेको ट्वाक्क टुक्क भन्ने थियो कि 49-50 सालमा एसएलसीतिर काठमाडौँ आउँदाखेरि चाहिँ तिनी टिसीको होइन, त्यो मैले कार्यक्रम चाहिँ खेलेँ हो नि त।
हजुर हजुर।
अनि त्यो मैले चाहिँ गरेको चाहिँ त्यो अभिनय गरेको चाहिँ मेरो घरमा टिभी थिएन कि, छिमेकीका घरमा गएर हेरे हो नि त। हो त्यस्तै गरी चाहिँ त यो सरकार कसको भन्नुहुन्छ भने म भनिदिइहाल्छु नि, जापानिज भनेर चाहिँ रेडियो किनेर ल्याएको महँगो दाममा, त्यो बेलाको पनि टक्क खोलेको यो रेडियो नेपाल हो, तारानाथ शर्माबाट समाचार सुन्नुहोस् पो भन्छ अरे। जापानिज रेडियो भनेर ल्याएको रेडियो नेपाल हो पो भन्छ अरे। परेन फसा जापानी हो भन् भनेर त्यो बाङ्गा र बुङ्गा हान्दा हान्दै रेडियो ध्वस्त भएको थियो अरे। यो सरकार भनेको विनम्रतापूर्वक मैले चाहिँ भने बर्मेली चाहिँ तपाईँको चाहिँ सेनापतिको सरकार हो यो, र उनी कोबाट चाहिँ तपाईँको चाहिँ दुरुपयोग भएको छ नि त्यो उनी जानु र घटनाक्रमले त्यो पनि प्रश्न भएको छ। त्यो त मैले भन्दै
त्यसको नतिजा आगामी दिनमा सकारात्मक आउँछ कि नकारात्मक आउँछ त्यति भनिदिनुहोस्।
है होइन, यो जसले चाहिँ यो देशद्रोहमा चाहिँ भूमिका निर्वाह गरेका छन् यिनीहरूका लागि त सकारात्मक हुँदा नि हुँदैन संसारमा काहीँ कतै पनि। देशद्रोहीको नि चाहिँ सकारात्मक चाहिँ अन्त्य भएको छ दुनियाँमा काहीँ? ल हेर्नुहोस् त। त्यसो भए हुनाले यतातिर हामी प्रवेशै नगरौँ न। जैसी करनी वैसी भरनी, कलियुग भन्छन् नि, यहाँ यिनीहरूले गरेको चाहिँ तपाईँको पाप र चाहिँ तपाईँको चाहिँ पुण्यको त कर्म त यी भोग्छन् नि।
हजुर,
जो जो चाहिँ देश र जनताका प्रति चाहिँ समर्पित भएर चाहिँ आफ्नो जिम्मेवारी चाहिँ तपाईँको पुरा गरेका छन् उनीहरूप्रति सबैलाई चाहिँ हामीले चाहिँ एकदम सलाम गर्नुपर्छ। जसले चाहिँ तपाईँको चाहिँ विदेशीको कलो खाएर यो राष्ट्रलाई चाहिँ यो रसातलमा पुर्याउनु चाहिँ जुन दुष्कर्म गरेका छन् नि उनीहरू आफै रसातलमा पुग्छन्। किनभने यो देश नेपाल हो कि प्रदीपजी, पशुपतिनाथको चाहिँ तपाईँको चाहिँ अस्तित्व रहेको देशमा तपाईँ हामी किन डराउने?
ढुक्क भएर बसेर गद्दारीहरू सकिन्छन्।
हामी ढोका यहाँ यो देशलाई चाहिँ जुन सकिन्छन् र यिनीहरूले चाहिँ जुन किसिमको लगानी गरेका छन् नि, कङ्गोमा गरे हो, तपाईँको चाहिँ सुडानमा गरिरहेका छन्, अनि त्यो चाहिँ तपाईँको चाहिँ रुवान्डामा गरिरहेको, के के गरिरहेका छन् नि त। यिनीहरूले नेपाललाई त्यो सम्झे कि यो त जति लगानी गरे नि यी टोलीहरूले, विदेशीको लगानी बालुवामा पानी, यो त्यो किसिमको चाहिँ यो चल्दैन।
हस्, आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।